वृश्चिक राशि 2082 साल जेठको महिनामा वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त? एउटा पढिरहेको विद्यार्थीलाई उसको जीवनमा कस्तो प्रभाव रहने गर्दछ, विदेशमा गएर धन आर्जन गरिरहेको व्यक्तिलाई कस्तो रहिरहनेछ र एउटा व्यापार गरेर आफ्नो परिवारलाई खुसी बनाइरहेको व्यक्तिहरूको लागि त्यो परिवारमा भएको खुसी कुन अनि कति समयसम्मलाई टेकिरहने गर्दछ। वैवाहिक सुख अनि दाम्पत्य सुखमा बाँधिने हरेक व्यक्तिहरू रहनुहोला र उहाँको लागि के कस्तो रहने गर्दछ र तमाम रहेका छन् लेखापढी क्षेत्रहरूसँग र सम्बन्धित रहेको छ, सन्तान पक्षसँग सम्बन्धित रहेको छ, स्त्री पुरुषहरूको एउटा प्रेम सम्बन्धहरू अथवा प्रेमको बारेमा विशेष गरेर रहेको छ र त्यस्तै गरेर व्यक्तिको भाग्यको बारेमा विशेष गरेर रहेको छ भने धनका क्षेत्रहरू, वाणीको क्षेत्रहरू, शिक्षा क्षेत्रहरू र हरेक व्यक्तिहरूको लागि के कस्तो प्रभाव रहनेछ त? करिब करिब 31 दिनको समय अवधि, किन जेठको 1 गतेदेखि सूर्यनारायण भने करिब करिब अन्तिमसम्म समय असारको 1 गते हुनुभन्दा पूर्वको समयसम्म भने शुभाशुभहरू फलहरू प्रदान गरिरहने गर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूले त यो भिडियोलाई छुटाउँदै नछुटाउनु होला, अन्तिमसम्म अवश्यमेव हेरेर साथ दिनुहोला, किनकि तपाईँको जीवनहरूमा कस्तो के फलहरू प्राप्ति हुँदैछ त र तपाईँलाई शुभ हुँदैछ या अशुभ हुँदैछ त। तपाईँको जन्मकुण्डलीमा यदि सूर्यनारायण बलवान भएको खण्डमा तपाईँलाई भने नवीनतम ठाउँहरूको भ्रमण, दृश्य अवलोकनदेखि लिएर नवीनतम ज्ञान प्राप्ति गर्नेदेखि लिएर नवीनतम ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने समय उदित हुँदैछ तपाईँको जीवनमा भन्ने कुराहरू रहेको छ। मनमा हर्ष अनि उमङ्गले परिपूर्णता प्राप्ति हुने अथवा हुन सक्छ तपाईँको आफ्नो देशभन्दा बाहिर देशहरूमा गएर दृश्य अवलोकन गर्ने समय हुन सक्छ, व्यक्तिहरूको एउटा लोकप्रियतामा वृद्धि हुन सक्दछ भन्ने जस्ता आदि यात्राको क्षेत्रहरू भने मंगलमय सूर्यनारायणले प्रदान गर्नेछन्। अत्यन्त लाभकारी समय रहेको छ जेठको महिना जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई। र अन्य ग्रहहरूको शुभाशुभ के कस्तो फल रहेको छ र कसरी गोचर गरिरहेका छन् म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो अनि कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। केही ग्रहहरूको युति सम्बन्ध भएर केही राजयोगको निर्माण भएको छ भने केही ग्रहहरूले राशि परिवर्तन गरेर केही दुर्योगबाट निवृत्ति प्राप्ति गरिरहेका छन् जुन वृश्चिक राशि भएका व्यक्तिलाई। यो त थियो सूर्यनारायणको शुभ फलले तपाईँलाई यात्राहरू, माङ्गलिक कार्यहरू, यात्राहरू विशेष गरेर धार्मिक यात्राहरू होस्, चाहे सांस्कृतिक यात्राहरू होस्, चाहे सङ्गीत क्षेत्रहरूका यात्राहरू हुन्, हरेक प्रकारका यात्राहरूमा मंगलमय बनाउनेछन्। हुन सक्छ शैक्षिक यात्राहरू पनि हुन सक्छ, जहाँ विद्याहरूको क्षेत्रहरूमा चर्चा परिचर्चा गर्ने अनेक विषय अनि विविध विधाहरू रहेका छन्। यी क्षेत्रहरूमा तपाईँको यात्रासँग जोडिएका चाहे छोटो यात्रा होस् चाहे लामो यात्रा होस्, यी यात्राहरू भने तपाईँको लागि एकदम मंगलमय बन्नेछन्, इच्छा सिद्धि प्राप्ति गर्नेछन् र कार्यहरू सफलताहरूतिर प्राप्ति गर्ने योग भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई बनिरहेको छ। र लग्नमा नै चन्द्रमा, नीचको चन्द्रमा लग्नमा गएर बसेको छ। व्यक्तिहरूलाई अलिकति यो सोच विचारहरू धेरै गर्ने व्यक्तिहरूलाई सोचन शक्तितिर एकदम बढेर जानेछ भने अलिकति चिन्ता अनि सोचन शक्तिहरूलाई अलिकति कमजोरपनहरू पनि अवश्यमेव लिनुहोला अथवा धेरै सोच्ने कामहरू नगर्नुहोला। धेरै सोचाइ पनि घातक हुन्छ भनेर भनिएको छ नि, जहाँ अति शब्द प्रयोग हुन्छ त्यहाँ वर्जित गरिएको छ। अति कहीँ पनि नगर्नु, अति सर्वत्र वर्जित, हरेक ठाउँहरूमा अतिलाई वर्जित गरिएको छ। धेरै धन भयो भने पनि मान्छे बौलाउँछ र क्षणभरमै उसको धन पनि नासिने गर्दछ। धेरै पढेको व्यक्तिले पनि एउटा जुन त्यो अवस्था लिमिटभन्दा यदि माथि गयो भने उसले पनि त्यो पहिले लिएको जुन ज्ञान थियो, शिक्षा पनि सदैव नासिएर ऊ व्यक्ति पनि एउटा कुनै न एउटा अर्थरहित पनि व्यक्ति हुन सक्दछ। हो, त्यसै कारणले गर्दा जुन अति तनावहरू लिने कामहरू भने वृश्चिक राशिले नगर्नुहोला। र त्यस्तै गरेर चौथो भावमा को र पाँचौं भावको स्वामी, तृतीय भाव र चतुर्थ भाव अनि सुख भाव अनि पराक्रमको स्वामी पाँचौं भावमा गएर बसेको कारणले गर्दा तपाईँलाई शनिदेव पाँचौं भावमा गएर बसेका छन्। पाँचौं भावमा शनिदेव गएर बस्नु भनेको अत्यन्त लाभकारी समय रहेको छ भन्ने कुराहरू पनि हो। शिक्षा क्षेत्र एकदम राम्रो बन्छ, सन्तान सुखदेखि लिएर प्रेमहरू प्राप्ति गर्ने योग बनेको छ। पाँचौंमा शुक्रहरू यो समयमा गरेका प्रेम प्रस्तावहरू र यो समयमा कुनै पनि हाम्रो जीवनहरूमा सुख प्राप्ति गर्ने, आनन्द तुल्याउने कार्यहरू गरेको खण्डमा यहाँबाट पनि हामीलाई लाभ प्राप्ति हुन्छ र दिगो समयसम्म यहाँबाट हामीलाई चरम सुख अनि चरम आनन्द पनि प्राप्ति गर्ने समय पनि रहेको छ वृश्चिक राशि भएका व्यक्तिलाई। त्यस्तै गरेर छैटौं भावमा बुध ग्रह गएर बसेको छ। झुकिएर पनि कुनै पनि व्यक्तिहरूको भनौँ न एउटा पछाडि गएर कुरा काट्ने बानीहरूलाई त्यागिदिनु होला। यदि त्याग्नु भएन भने यो तपाईँको लागि सबैभन्दा ठुलो घातक र सबैभन्दा ठुलो क्यान्सर तपाईँलाई हुन्छ भन्ने कुराहरू पनि विशेष गरेर यहाँ द्योतक गरिरहेको छ। किनकि शत्रु भावमा बुध ग्रह गएर बसेको छ। शत्रुको अगाडि कुनै पनि मनको कुरालाई कहिले पनि नखोल्नु किन भनिएको, किनकि शत्रुले त तपाईँलाई त्यो समयमा खुसी हुन्छन् र तपाईँलाई अझै पनि पतितभन्दा पतित बनाउनको लागि त्यही कुराहरूलाई लिएर प्रचार गरिरहने गर्दछन्। त्यसैले वृश्चिक राशि भएका व्यक्तिले सावधानी रहनुहोला। छैटौँ भावमा बुध ग्रह गएर बसेको छ। तपाईँको बुद्धिमत्ता अनि बुद्धिले विवेकले पनि अलिकति कम काम गर्दछ र कसैको पनि कमजोरी कुनै पनि व्यक्तिलाई गएर गर्ने कार्यहरू पनि नगरिदिनु होला। यो तपाईँको लागि नै विषतुल्य हुने सक्दछ। हुन त तपाईँले उहाँलाई अमृत दिनुभएको, तर उहाँले तपाईँलाई त्यो अमृत नबनेर जसरी विष नै बहाइदिने गर्दछन् अथवा विष नै फिजाइदिने गर्दछन्, यो कुरा विशेष गरेर मध्यनजर गरेर राख्नुहोला अथवा मस्तिष्क अनि विचारहरूमा लिएर राख्नुहोला। र नवम भावमा गएर सूर्यनारायण गएर बसेका छन् अथवा सातौं भावमा गएर सूर्यनारायण बसेका छन्। तपाईको जल यात्रा, स्थल यात्रादेखि लिएर यात्राहरूका हरेक सम्भावना पनि रहन्छन् र ती सम्भावनाहरू पनि पूर्ण बन्ने योग पनि जेठको महिनामा बनिरहेको छ। त्यस्तै गरेर आठौं भावमा बुध भन्दा पनि बृहस्पति ग्रह गएर बसेका छन्, जसको कारणले गर्दा जीवनहरूमा प्राप्ति गर्नुपर्ने पद, प्राप्ति गर्नुपर्ने एउटा सम्मान र प्राप्ति गर्नुपर्ने धन हो। यो क्षेत्र भने तपाईँको अलिकति मन्द रूपमा अगाडि बढ्नेछ है मित्रवर्गहरू, किनकि आठौं भावमा बृहस्पति ग्रह जानु भनेको तपाईँको अलिकति आध्यात्मिक क्षेत्रहरूको रुचि र तपाईँको पढाइ लेखाइ क्षेत्र अनि भौतिक क्षेत्रहरूसँगको रुचिमा अलिकति कमीपनहरू आउनु हो र दाजु अनि भाइको सम्बन्धहरूमा अलिकति न्यूनताहरू आउनु हो। कुनै चाहे व्यवहार एउटा व्यवहारको कारणले होस्, चाहे जुनसुकै कारणले होस्, अलिकति कमीपन भने अवश्यमेव जेठको महिनामा देखिनेछ। तर यहाँ ग्रहहरूले त्यस्तो बनाए तापनि कोही एउटा कमजोरी छ भने त्यो कमजोरीलाई अझै कमजोरीमा लिएर परिणत गर्ने भने प्रयास भने नगर्नुहोला। तपाईँ बुद्धिजीवी हुनुहुन्छ मैले बुझेको छु, तपाईँ एउटा विवेकशील हुनुहुन्छ मैले बुझेको छु, तर यो विवेकशील अनि बुद्धिशीलतालाई कहिले पनि, बुद्धि अनि विवेकशीलतालाई कहिले पनि नगुमाउनु होला, किनकि शिक्षाले तपाईँलाई कसैको कमजोरीमाथि आँखा उठाएर कमजोरीको फाइदा उठाउन कुनै पनि शिक्षाले दिएको छैन। यो कुरामा अवश्यमेव मध्यनजर गर्नुहोला, किनकि तपाईँले जुन शिक्षा पढ्नुभयो त्यो शिक्षालाई यदि सही बाटो अनि सही बाटोमा लगाउनु भएन भने तपाईँको जीवन पनि लगाउनु भएन भने के तपाईँले पढेको अर्थ रहन्छ त? केवल रहँदैन र भारी मात्रै हुने गर्दछ। त्यसै कारणले गर्दा यो कुरा पनि विशेष गरेर बुझ्नुहोला। र नवम भावमा मंगल ग्रह गएर बसेको छ र मंगलले तपाईँको नवीनतम भाग्य परिवर्तनका योगहरू, नवीनतम कार्यलाई सुचारू गर्ने एउटा योगहरू बनिरहेको छ, किनकि तपाईँको यात्राको योगहरू पनि बनिरहेको छ, जहाँबाट यात्रा हुनु भनेको तपाईँको एउटा शुभ कार्यको स्थालनी अनि सुरुवात हुनु हो भन्ने कुरालाई पनि तपाईँले कहिले पनि भुल्नु हुँदैन, किनकि मंगल भनेका मंगलदायक, सुखदायक र तपाईँको घर घडेरीहरूलाई प्रदान गर्न सक्ने, एउटा परिवारको एउटा सबै परिवारहरूलाई खुसी अनि सुखी प्राप्ति गर्न सक्ने स्थिति अनि योग पनि विशेष गरेर बनिरहेको छ। वृश्चिक राशि भएका व्यक्तिलाई समग्र हिसाबले भन्ने हो भने यात्राका हिसाबले अनि राजनीतिक हिसाबले र तपाईँको भाग्य वृद्धिका हिसाबले भने एकदम शुभ योग बनी विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिलाई प्राप्ति भइरहेको छ। शुभ चन्द्रमा, शुभ शुक्र, शुभ शनि अनि शुभ सूर्य कारणले गर्दा करिब करिब 5वटा ग्रहहरू शुभ अनुकूलता, जसको कारणले गर्दा धेरै शुभ कार्यहरू रहनेछन् भने केही शुभको पछाडि अशुभ, जसरी दिनको पछाडि रात भए जस्तै शुभको पछाडि पनि केही अशुभता अवश्यमेव रहने गर्दछ। र त्यस्तै कारणले गर्दा र तपाईँले जुनसुकै कार्यहरू गर्नुहोस्, चाहे जग्गा जमिन खरिद बिक्री गर्नुहोस्, चाहे पढाइ लेखाइ गर्ने कार्यहरू गर्नुहोस्, चाहे गाडीको ड्राइभिङ कार्यहरू गर्नुहोस्, चाहे राजनीति गर्नुहोस्, जस्ता प्रकारका तमाम कार्यहरू रहेका छन् ती मैले यहाँ वर्णन गर्न चाहिनँ। र त्यो क्षेत्रमा यदि तपाईँ अग्रसर अनि अगाडि बढ्न चाहनुहुन्छ भने सूर्यनारायणलाई मजबुत बनाउनुहोस्। एउटा यस्तो ग्रह हो सूर्यनारायण भनेको तपाईँले केही नजानेको व्यक्तिलाई पनि ठुलो पोस्ट अनि तहमा पुर्याइदिने एउटा साहस अनि सामर्थ्य राख्ने ग्रहको रूपमा लिने गर्दछ सूर्यनारायण। र घरमा जति पितासँगको सम्बन्ध नराम्रो बनाउँदै जानुभयो त्यति तपाईँले जीवनहरूमा पैसा त कमाउनु होला, आर्जन त सम्मान त प्राप्त गर्नुहोला, तर त्यो क्षणभरको लागि सकिएर जाने गर्दछ, नासिएर जाने गर्दछ। यो कुरालाई विशेष गरेर मध्यनजर गर्दै जानुभयो भने तपाईँको जीवन पनि राम्रो बन्दछ र भावी पछि आउने सन्तान सन्ततिहरू पनि तपाईँको लागि एकदम राम्रो बन्दछ, मङ्गलदायी बन्दछ। यसमा कुनै पनि दुविधा रहेको छैन भन्दै आजको यो विशेष गरेर जुन वृश्चिक राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।